आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। हामी सधैँ जसो समाजमा भए हुने गरेका विकास, परिवर्तन र समाजमा घट्ने गरेका राम्रा नराम्रा घटनाहरूको चिरफारको सङ्गालो लिएर तपाईँ सामु आउने गर्छौँ। नकारात्मक समाचारहरूको विरोध गर्दै सकारात्मक समाचारहरूको पृष्ठपोषण गरी आज पनि तपाईहरूको सामु हामी आइपुगेका छौँ। लागौँ आजको विषयतर्फ। त आदरणीय दर्शकवृन्द, आज हामी नेपालकै जेठा विद्यालयहरूमध्येमा पोखरा महानगरपालिका वार्ड नम्बर 16 मा अवस्थित बिन्ध्यबासिनी मा बि 2004 सालमा स्थापना भएको स्कुलको प्राङ्गणमा छौँ। त्यसैले नै होला आदरणीय दर्शकवृन्द, यस विद्यालयमा भूपू विद्यार्थी मञ्च गठन भएको छ। आज हामी भूपू विद्यार्थी मञ्चको अधिवेशनको बारेमा कुरा गर्न गइरहेका छौँ। 2004 सालबाट स्थापना भएको विद्यालय आजसम्म आइपुग्दा 75औं वर्षमा प्रवेश गरिसकेको छ। यसले हिरक इयर मनाउने प्राय निश्चित भइसकेको यस परिवेशमा भूपू विद्यार्थीहरूको यो सङ्गठनले साँच्चै नै महत्त्वपूर्ण भूमिका खेल्नेछ आगामी दिनमा। आजसम्म बिन्ध्यबासिनी माध्यमिक विद्यालयले कति प्रोडक्ट गरेको होला, कस्ता मेन पावरहरू तयार गरिसकेको होला, कोही मन्त्री, कोही सांसद, कोही डाक्टर, कोही पाइलट, कोही इन्जिनियर, यी सबहरू कोही देश विदेश को कहाँ को कहाँ, यी सबैलाई एकीकृत गर्ने, यी सबैको मनलाई एकै ठाउँमा ल्याउनको लागि तयार गरिएको यो कार्यक्रम भूपू विद्यार्थी मञ्च आफैमा सक्रिय सफल छ र आगामी दिनमा यसलाई सफल सक्रिय बनाउनको लागि के गर्नुपर्छ भनेर सबैसँग सल्लाह गर्दै अगाडि बढिरहेको यो नेतृत्व चयनलाई हामी सबैले मान्नै पर्छ, विश्वास गर्नै पर्छ, अगाडि बढ्नै पर्छ। र हजुरहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूको सहयोग अपेक्षाको विनम्र अनुरोध गर्दै आशा गरेका छौँ हामी तपाईँहरूकै सहयोग, अपेक्षा, सल्लाह, सुझाव अनुसार अगाडि बढ्नेछौँ र यसलाई अगाडि बढाउनेछौँ। यो बिन्ध्यबासिनी माध्यमिक विद्यालयको बृहत्तर हितको निम्ति बनाइएको भूपू विद्यार्थी मञ्च आफैमा सक्रिय छ, जागरुक छ, तपाईँहरूको मायाको आवश्यकता छ। आउनुहोस्, आजको यो कार्यक्रमका केही झलकहरू हामी तपाईँहरूलाई देखाउँछौँ। जस्ताको तस्तै।
हामी जो जहाँ छौँ त्यसैको तर्फबाट सहयोग गरेर यस विद्यार्थीको विद्यालयको उत्तरोत्तर प्रगतिमा यहाँहरूको अहम भूमिका रहनेछ भन्ने अपेक्षा गर्दै आफ्ना भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
हामी सबैले प्रेरित गर्नुपर्छ, त्यस्तो खालको समिति बनोस् भन्ने म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त गर्छु।
आदरणीय दाजु चतुरमान श्रेष्ठज्यू, यसै गरी यो कार्यक्रममा बिन्ध्यबासिनी क्याम्पसका नरहरि दाजु र यसै गरी बिन्ध्यबासिनी स्कुलका प्रज्यू, बिन्ध्यबासिनी स्कुलका व्यवस्थापन समितिका अध्यक्ष बहिनी चन्द्रा लगायत यो कार्यक्रममा सबैलाई सम्बोधन गर्नुपर्ने जस्तो देखाएको छु कि मैले। त्यो भएर पनि म ढिलै भए पनि आएको। सबैजना व्यक्तित्व, असाध्यै महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति छ। यो उपस्थिति असाध्यै मलाई हेर्दैखेरि आनन्द आयो कि यो उपस्थिति, सम्पूर्ण उपस्थितिलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेश सभा सदस्यको तर्फबाट हार्दिक न्यानो, असाध्यै न्यानो अभिवादन व्यक्त गर्दछु।
खरको छानो उकाली ओह्रालीको पवित्र बानो, खरको छानो उकाली ओह्रालीको पवित्र बानो, बा आमाले बोलाएको सानो, अब बिर्सियो गाउँ किन जानु, अब बिर्सियो गाउँ किन जानु। पोखराको चिसो पानी, साइली माइलीको मायाको खानी, हरियाली जङ्गलमा मिठो गीत गाउने कोइली रानी, अब छोडियो गाउँ किन जानु, गाउँ किन जानु।
जसरी पनि कमाएको धन, ढुङ्गाको जस्तो कठोर मन, सुकुलगुन्डे जीवन, सहरमा मोज छ गाउँ किन जानु, सहरमा मोज छ गाउँ किन जानु। भ्रष्टाचारको फल यहीँ छ, ढल मिसिएको जल यहीँ छ, गाउँ किन जानु। छलेको सम्पत्तिको दरबार यहीँ छ, छलेको सम्पत्तिको दरबार यहीँ छ, गुट यहीँ छ, फुट यहीँ छ, गुट यहीँ छ, फुट यहीँ छ, भाइ भाइका बीच कुटाकुट यहीँ छ, भाइ भाइका बीच कुटाकुट यहीँ छ। नियम कानुन नीतिलाई छुट।
सबै पदाधिकारीहरूलाई र हाम्रो सांसदज्यू र सबैलाई मेरो नमस्कार छ। र म भूतपूर्व विद्यार्थीमा नै फर्स्ट ब्याच 9 सालमा यो स्कुलबाट आधार स्कुल, त्यो बेला आधार स्कुल थियो, यो किसिमको स्कुल थिएन। त्यहाँ हामीले के गर्थ्यौँ भनेदेखि जो यो जन्मेको बहादुरे नियारको घर, जो दिलबहादुर श्रेष्ठको अहिले हाल घर छ, म पोहोर परार त्यहाँ गएँ, त्यो घर जस्ता तस्तै छ र टिनको छानो र खरको छानो थियो, टिनको छानो हो। र त्यहाँ हामीले एक वर्ष पढ्यौँ। सायद त्यो 9 सालमा यहाँ जन्मेको कोही पनि हुनुहुन्न होला अथवा कोही कोही हुनुहोला। 9 सालमा पास गरेको त्यो आधार स्कुलको 5 कक्षा। त्यहाँ हामी एक साल जति पढ्यौँ। त्यो बेला आधार स्कुल भएको हुनाले के छ भने यो कतल के अरे तकली परेठा, त्यो धुन्की के अरे कपास छिल्ने, त्यो समेत हामीलाई त्यहाँ पढाइ हुन्थ्यो। एक साल जति हामीले त्यहाँ पढ्यौँ र एक साल त्यहाँ पढेपछि अनि त्यहाँ अब आफ्नो विद्या के अरे घरको धनले अब सम्भव भएन भनेर हामी ओम कुमार घरकामा आयौँ। त्यहाँ 3-4 वर्ष पढ्यौँ। उहाँको त्यो घरमा के छ भनेदेखि कटेरो के अरे पिँढी यस्तामा हामीले त्यहाँ पढ्यौँ। र म त्यो एउटा कुरा त्यो विषयमा के भन्छु भनेदेखि हुन त त्यहाँ सर्टिफिकेट दिइयो होला, केही सम्झना गरियो होला, म के भन्छु भनेदेखि यो विद्यालय जन्मेको के छ बहादुर न्यारको घरमा भएको हुनाले त्यहाँ केही एउटा चिनो क्या, केही चिनो भएदेखि ए हाम्रो यो बिन्ध्यबासिनी आधार स्कुल त के छ भने यहाँ जन्मेको रहेछ भन्यो। अब ओम कुमारको घरमा के छ भने यस्तै एउटा चिनो राखेर यो घरमा हुर्केको रहेछ यो विद्यालय भनेर।
आदरणीय दर्शकवृन्द, हामीहरू कार्यक्रमको अन्ततिर आइसकेका छौँ। श्री बिन्ध्यबासिनी माविको भूतपूर्व विद्यार्थीहरूको मञ्च बिन्ध्यवासिनीको आज भएको अधिवेशनबाट अध्यक्ष पदमा 4 जनाको नाम आएको थियो। आएका नामहरूमध्येमा चित्रबहादुर थापा, मोहन सुनार, बलबहादुर श्रेष्ठ र हरिबहादुर बरुवालको नाम आए पनि अन्तिममा चारैजना सर्वसम्मतिमा आएपछि हरिबहादुर बरुवाल अध्यक्ष बन्नुभएको थियो। उपाध्यक्षमा एउटा मात्र नाम परेको हुनाले सञ्जय बस्नेतको नाम निर्विरोध उपाध्यक्षमा चयन भएको थियो। सचिव पद भने पुरानै विभिन्न विवादका कारण पनि पुरानै पदका भीमबहादुर गायकलाई नै दिइएको छ भने सहसचिवको पदमा पनि एकजनाको मात्र नाम दर्ता भएपछि कमल प्रसाद शर्मा निर्विरोध हुनुभएको थियो। कोषाध्यक्षमा मन्जु बस्याल र विनोद अधिकारीको नाम आए पनि विनोद बाबु अधिकारीले मन्जु बस्याललाई आफ्नो सहमति दिएपछि कोषाध्यक्ष पदमा मन्जु बस्याल पनि चयन हुनुभएको थियो। त्यसैगरी सदस्यमा भने प्रकाश अधिकारी, सुशील देवकोटा, चन्द्रकान्त शर्मा हुनुभएको थियो भने बाँकी 3 सदस्य आवश्यकता अनुसार र महत्त्वको आधारमा पछि समितिले नै नियुक्ति गर्ने सहमतिका साथ कार्यक्रम सकिएको थियो। आउनुहोस्, यसको नतिजा प्रकाशन गर्दै नतिजालाई पूर्णता दिँदै आजका हाम्रा कार्यक्रम प्रस्तोताजीले भन्दै हुनुहुन्छ।
अध्यक्षमा सर्वसम्मतिले निर्वाचित हुनुभएको छ हरिबहादुर बरुवालज्यू। म उहाँलाई आफ्नो पदमा आउन गर्न चाहन्छु। उपाध्यक्षमा सञ्जय बस्नेतज्यू अगाडि आइदिनु होला। त्यसै गरेर सचिव भीमबहादुर गायक सचिव यहाँ अगाडि आइदिनु सर, म यता आउँछु, उता अगाडि आउँछु। अनि त्यसपछि कोषाध्यक्ष मन्जु नेपाली अगाडि आइदिनु होला, हजुर यहाँ बस्नु सर। अनि त्यसपछि होइन, त्यसपछि सहसचिव कमल तिमसिना अगाडि आइदिनुहोस्। अनि सदस्य सुशील देवकोटा अगाडि आइदिनुहोस्। प्रकाश अधिकारी तिमसिना अगाडि आइदिनु होला। चन्द्रकान्त तिमसिना अगाडि आइदिनुहोस्, अगाडि आइदिनुहोस् सुशील सर। यो अबिर र श्रद्धेय गुरु नर मैले अनुरोध गर्न चाहेँ। सर अगाडि आउनु। हजुर हजुर, सुरु गर्नुहोस् सर। प्रकाश सुभाषजी,
म आएँ, आइहालेँ 2 मिनट 5-10 मिनटमा हामी आइपुग्यौँ।
नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिन मैले हाम्रो निर्वाचन अध्यक्ष सुभाष अधिकारीज्यूलाई मैले अनुरोध गरेँ।
होइन, मलाई पनि।
सुभाष, एउटा शुभकामना र बधाई। यहीँ आएर।
भूतपूर्व विद्यार्थी मञ्च बिन्ध्यवासिनीले आज अधिवेशन गरी आजै बनेको नयाँ समितिलाई आफ्नो सम्पूर्ण कार्यभार सुम्पिँदै निवर्तमान अध्यक्ष सुभाष बाबु अधिकारीले अफिसियल कागज पत्रहरू सुम्पिँदै गरेको यो क्षण। हस्त आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी बिदा चाहन्छु। नमस्ते।